समाजवाद.tv हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई हार्दिक नमस्कार, स्वागत तथा अभिवादन। नेपालीमा एउटा भनाइ छ, सानालाई ऐन ठुलालाई चैन। यस्तै भएको छ यो देशमा। साना साना किसान, गरिब, मजदुरहरूलाई दिन प्रतिदिन फरक फरक शीर्षकमा ढाडै सेकिने गरी कर लिएको छ सरकारले। मुलुकमा तीन तहका सरकार छन्। स्थानीय तहको एउटा करको नमुना छ, प्रदेश सरकारको अर्को कर छ र सङ्घीय सरकारको अर्को कर छ। करै करमा थिचिएका जनताको पीडा कसले बुझ्ने? विडम्बनाको कुरा छ। यदि एउटा 1000, 5000, 10,000, 50,000 सम्मको पसल गर्ने एउटा पसलेले समयमा कर तिरेन भने सरकार घरमै आउँछ, दिन दिनै त्रास फैलाउँछ। यही देशमा एनसेल नाम गरेको एउटा यस्तो कम्पनी पनि छ जसले 75 अर्ब कर तिरेको छैन, घोटाला गरेको छ, तर पनि सरकार मौन छ, अदालतले कर तिर्नु पर्दैन भन्छ, जनता सडकमा आन्दोलन गर्छन्, विद्रोह गर्छन्, तर त्यसको सुनवाई हुँदैन। हुन त यसलाई राजनीतिक भाषामा भन्दाखेरि यो सरकार जनताको सरकार होइन, जनताको सत्ता होइन भनेर भन्न सकिएला। खैर, हाम्रो विषय त्यो होइन, यो जनताको सरकार हो अथवा होइन त्यो त जनतालाई नै मूल्याङ्कन गरौँ। तर हामीले जरुर यति भन्छौँ, साना साना व्यवसायी मान्छे जन्मेदेखि मर्ने बेलासम्म हरेक खुट्किला खुट्किलामा पाइला पाइलामा कर तिर्नु परेको छ। तर ठुला ठुला बहुराष्ट्रिय कम्पनीहरूले भने नेपालमा सहजै कर तिर्दैनन्। सर्वोच्च अदालतले पटक पटक कर तिर भन्छ अनि पटक पटक फेरि कर तिर्नु पर्दैन भन्छ। आखिर यसको अन्तर्य के हो? आखिर यस्ता किसिमका फैसलाहरू किन आउँछन्? के यो देशमा सधैँ जनताले मात्रै कर तिर्ने हो? के जनताले मात्रै यहाँका मन्त्री, संसद र नेताहरूलाई चाहिँ महँगा महँगा र चिल्ला चिल्ला गाडीहरू चाहिँ चढ्नको निम्ति उनीहरूले सकि नसकी आफ्नो गाँस कटाएर चाहिँ कर तिर्नु पर्ने हो? यो आम नेपालीको बीचमा एउटा ठुलो पीडाको विषय बनेको छ। आजको यस कार्यक्रममा हामीले एनसेलले कसरी छोटो समयमा अरबौं अरब पैसा कमायो, 2058 सालमा स्पाइस नेपालको नाममा दर्ता भएको उक्त कम्पनीले 10 करोड पुँजी लिएर नेपाल भित्रिएको थियो र पटक पटक गरी यो 11 पटकसम्म यो कम्पनी बिक्री भएको छ र यसले पटक पटक पुँजीगत लाभ कर छल्दै छल्दै आएको छ। सर्वोच्च अदालतले पटक पटक कर तिर्न भनेको छ र पटक पटक कर नतिर्न भनेको छ। आखिर यो समग्र चक्रव्यूहको अन्तर्य के हो? आज हामीले यस सम्बन्धी खास खुलासा गर्दैछौँ। हेर्नुहोस् यो रिपोर्ट।
असार 7 गते स्पाइस नेपाल कम्पनी दर्ता भएको थियो। यसको 80% सेयर होल्ड गर्न सेन्ट किट्स एन्ड नोभिसमा रेनाल्ड होल्डिङ स्थापना गरिएको थियो। 4 जुलाई 2001मा नोभिस बिजनेस कर्पोरेसन अर्डिनेन्स जुन 1984मा एनबिसिओ अन्तर्गत दर्ता भएको यो कम्पनीसँग प्रति $1 मूल्यका 1,01,000 किता सेयर थियो। रेनाल्ड होल्डिङ्सको 100% सेयर टेलिया सोनेरा नर्वे नेपालले होल्ड गर्यो। त्यसको पनि 100% सेयर नेदरल्यान्डको टेलिया सोनेरा एसिया होल्ड गर्दथ्यो। त्यसको सेयर दुईवटा कम्पनीमा विभाजित थियो। पहिलो टेलिया सोनेरा युटिए कम्पनी र दोस्रो एसइए टेलिकम इन्भेस्टमेन्ट कम्पनी थियो। पुस 6 को विज्ञप्ति अनुसार मलेसियाको एक्जिएटाले सोझै एनसेल किन्ने नभई बेलायतको एक्जिएटा इन्भेस्टमेन्ट युके लिमिटेड मार्फत टेलिया सोनेरा एसिया होल्डिङ्ससँग एनसेलको 80% स्वामित्व होल्ड गर्ने टेलिया सोनेरा नेपाल नर्वेको सेयर खरिद गर्ने थियो। यसरी कारोबार गर्दा रेनाल्ड होल्डिङ्सको स्वामित्व एक्जिएटा युकेमा सरेको छ। प्यारेन्ट कम्पनी किनेपछि एनसेल उसैको हुन्छ, तर यस्तो कारोबार भने नेपालमा भएन। सेयर खरिद बिक्री सम्झौता एसपीए को विवरणात्मक अवस्था इन्फोग्राफिक्सबाट स्पष्ट भएको छ। एक्जिएटाले एनसेलमा 80% स्वामित्व होल्ड गर्ने रेनाल्ड होल्डिङ्सको 100% स्वामित्व लिन 1 अर्ब 36 करोड 51 लाख डलर अर्थात् 1 खर्ब 36 अर्ब रुपियाँभन्दा बढी तिरेको छ। यसका लागि एक्जिएटाले एक्जिएटा इन्भेस्टमेन्ट युके नामको अर्को कम्पनी बेलायतमा खडा गरेको छ। एक्जिएटाले यो रकम एक्जिएटा युकेलाई दिएको छ। एक्जिएटा युकेले रेनाल्ड होल्डिङ्सको दुई प्यारेन्ट कम्पनी नर्वेमा दर्ता भएका टेलिया सोनेरा युटिए होल्डिङ र एसइए टेलिकम इन्भेस्टमेन्टलाई दिएको छ। यस बापत एक्जिएटा युकेसँग रेनाल्ड होल्डिङ्सको 100% स्वामित्व आएको छ। नेपाल टेलिकम र एनसेलका ट्यारिफ रेटलाई अध्ययन गर्ने हो भने मोबाइल सेवा वा डाटा सेवा दुई परेको देखिन्छ। टेलिफोन र प्याकेज रेटमा पनि यसरी ठग्दैछ एनसेलले। नेपाल टेलिकम र एनसेलका ट्यारिफ रेटलाई अध्ययन गर्ने हो भने मोबाइल सेवा वा डाटा सेवा दुवैमा लगभग 3 गुणा फरक रहेको देखिन्छ।
Nepal telecom to Nepal telecom र अन्यमा प्रति कल केवल रु 1 रुपियाँ मात्र पर्छ। देशभित्र कुनै पनि स्थानमा यसमा रोमिङ छैन, तर एनसेलबाट एनसेलको प्रति कल 1 रुपियाँ 99 पैसा छ। अझ एनसेलबाट अन्यमा एकदमै फरक छ। एनसेल टु एनटिसीमा 2 रुपियाँ 53 पैसा लाग्छ, युटिएलमा रु 2 रुपियाँ 83 पैसा लाग्छ। साथै एनसेलमा प्रत्येक जिल्ला र अञ्चलमा रोमिङ लगाइएको छ। एनटिसीबाट एनसेल र एनसेलबाट एनटिसीमा क्रमशः 1,34,62,907 र 1,34,34,031 ग्राहकहरूले कम्तीमा दिनमा 5 पटक मात्र फोन गरे भने एनटिसीको ट्यारिफ रेटको तुलनामा एनसेलले 2 करोड बढी कमाउँछ। यसलाई ब्रह्मलुट नभनेर के भन्ने? त्यस्तै एनसेलले प्याकेजका नाममा झनै ब्रह्मलुट गरेको छ। उसले एक दिने, 7 दिने र एक महिने प्याकेज ल्याएको छ। एक दिने प्याकेजलाई 24 घण्टाभित्र सक्नुपर्छ, अन्यथा कोल्याप्स हुन्छ। यी प्याकेजहरूको वैकल्पिक प्रयोगलाई पूर्ण रूपमा बन्देज गरिएको छ। फेसबुक भए भोइस कल चल्दैन, एसएमएस भए अर्को हुँदैन। यसकारण ग्राहकको प्याकेज खरिदको पूर्ण रकम खर्च हुँदैन। त्यसैले गर्दा ग्राहकको ठूलो रकम एनसेलले लुट्ने गरेको छ। डाटा चलाउँदा र प्याकेज कोल्याप्सबाट एक दिनमा 10 करोड बराबर लुट गरेको छ। यसरी एक दिनमा 20 करोड बराबरको लुटलाई यहाँका राज्य सञ्चालकले लुगाइदिएका छन्। यिनै कारणले गर्दा एनसेलले महँगो मात्र नभएर महँगो शुल्क मात्र नलिएर ब्रह्मलुट पनि मचाएको छ। यसरी ब्रह्मलुट गरेको अकुत पुँजी विदेशी कम्पनीले नेपालबाट लिएर विदेश पुग्छ। यसै कारण आजभन्दा 15 वर्ष अगाडि केही करोड यसै कारणले आजभन्दा 15 वर्ष अगाडि 10 करोड मात्र पुँजी लगानी गरेको उक्त संस्थाको पुँजी नेपालको वार्षिक बजेटको 2 अङ्कको प्रतिशतमा रहेको छ। कम्पनीले तिरेको रकममध्ये एनसेलको 60.4% अप्रत्यक्ष सेयरका लागि टेलियासोनेरा युटिए होल्डिङ्सलाई 1 अर्ब 3 करोड डलर तिरेको छ। त्यसैगरी 19.4% सेयरका लागि एक्जिएटाले एसइए टेलिकमलाई इन्भेस्टमेन्टलाई 33 करोड 51 लाख डलर तिरेको छ भने तर यो रकम एक्जिएटाले नेपाल मार्फत राउट भने गरेको छैन। नेपाल टेलिकमले कुनै उपकरण किन्नु पर्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग पछि लाग्छ, किन्न दिँदैन भने पनि हुन्छ। तर एनसेलले खरिद बिक्री गर्दा कुनै चासो राखिँदैन। त्यसैले गर्दा एनसेलको सेवा नियमित हुन पुग्छ। 2072 सालमा भुइँचालो गएको बेलामा एनसेलले उपकरण ल्याउने नाममा कैयौँ सामग्री ल्याएको थियो। एनटिसीबाट फोन गर्दा एनसेलले कल जाम गरिदिने समेत गरेको छ, जुन अन्तर्राष्ट्रिय कानुन विपरीत हो। यस्तो अवस्थामा क्षतिपूर्ति दिनुका साथै कानुनी कारबाही भोग्नुपर्ने हुन्छ। यसलाई दूरसञ्चार प्राधिकरण राज्य पक्षले पुरै नजरअन्दाज गरिरहेका छन्। 2058 साल असार 7 गते स्पाइस नेपाल प्रणालीको नामबाट नेपालमा स्थापना भएको निजी तथा वैदेशिक लगानी रहेको कम्पनीको हालसम्म 11 पटक परिवर्तन हुँदा जम्मा 3 पटक पुँजीगत लाभ कर तिरेको थियो। 2058 सालमा स्पाइस नेपाल प्रणालीको नामबाट सुरु भएको कम्पनी 2067 सालदेखि एनसेल प्रणालीमा परिवर्तन भएको थियो। पटक स्वामित्व परिवर्तन हुँदा 3 पटक मात्र कर तिरेको अभिलेख कर कार्यालयसँग छ। 8 पटक स्वामित्व परिवर्तन हुँदा भने सेयर मूल्य एउटै राखिएका कारण पुँजीगत लाभ कर नलागेको देखिन्छ। वर्तमान राज्यको कर कानुन अनुसार स्वामित्व परिवर्तन हुँदा सेयर मूल्य एउटै वा कम रकममा खरिद बिक्री भएमा पुँजीगत लाभ कर लाग्दैन। स्थापना हुँदा 60% वैदेशिक र 40% स्वदेशी लगानी रहेको यस कम्पनी 2065 साल साउन 1 मा रेनल्डले एनसेलमा भएको स्वामित्व 60%बाट 80% पुर्याउँदा डाल्टो ट्रेडसँग 20% स्वामित्व खरिद भएको छ। यसमा 6,40,56,700 रुपियाँ पुँजीगत लाभ कर तिरेको देखिन्छ। हालसम्मको सेयर कारोबारमा लाभ कर। यस्तै अहिलेको स्थानीय स्वामित्व रहेका निरज गोविन्द श्रेष्ठले 20% एनसेलको सेयर उपेन्द्र महतोबाट खरिद गरेका थिए र महतोले 20% स्वामित्व सिनर्जी नेपालबाट खरिद गरेका थिए। त्यसपटक 2 करोड 70 लाख रुपियाँ कर तिरेका थिए। 11 कारोबार मध्ये 3 कारोबारमा रु 9 करोड 16 लाख लाभ कर प्राप्त भए पनि अन्य 8 कारोबार सही मूल्यमा भएको देखिँदा पुँजीगत लाभ कर प्राप्त हुन नसकेको हो। यसरी वास्तविक कारोबार यकिन गर्ने कर प्रशासनको अनुसन्धानको विषय बनेको छ। यसरी माथि प्रस्तुत गरिएका नेपालको दूरसञ्चार माध्यम र एनसेलको रवैयाले गर्दा नेपालमा जनताले प्राप्त गर्ने सूचना सञ्चारको अधिकारबाट जनता वञ्चित हुनु परेको छ अथवा असाध्यै महँगो उपयोग गर्न पुगेका छन्। सूचना सञ्चार जीवनसँग जोडिएको र सस्तो भइरहेको अवस्थामा यसरी चलाइएको ब्रह्मलुटबाट नेपाली जनता मुक्त हुनुपर्छ। यसका लागि या त एनसेलले उसले दिँदै आएको सेवा र सुविधालाई सहज, सरल र सुलभ र सस्तो बनाउनुपर्छ। यहाँबाट नेपाल सरकार र सरकार अन्तर्गत रहेको दूरसञ्चार प्राधिकरणले एनसेललाई नीतिगत भ्रष्टाचारमा प्रोत्साहन गरेकाले उसले गर्न पाएको ब्रह्मलुट विगतका अर्थमन्त्री रामशरण महत र सूचना तथा सञ्चार मन्त्री मिनेन्द्र रिजालका कारण विदेश पलायन हुन पुगेको नेपाली खर्बौं रुपैयाँलाई नेपाली जनतामा आएको छ। यसलाई कसैले नियन्त्रण वा रोक्ने प्रयत्न गरिरहेका छैनन्। त्यसैले एनसेल जस्ता ब्रह्मलुट गर्ने नेपाली पुँजी विदेश पलायन गर्ने संस्थाका बारेमा यहाँका जनताले सोच्ने गरेका छन्।
जब चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएर आए, उनले एनसेलको विषयमा एउटा न्यायिक निर्णय गर्न सफल भए र उनले 5 सदस्यीय पूर्ण इजलास गठन गरेर आफू सहितको इजलासमा उनले एनसेललाई सबै कर तिर्नु र नेपाल सरकारलाई सबै कर असुल्नु गर्नु भनेर उक्त इजलासले आदेश गर्यो। चोलेन्द्र शमशेरको पूर्ण इजलासको उक्त आदेशको खण्डन भने सोही सर्वोच्च अदालतले आफ्नो तेस्रो आदेशमा फेरि उल्टायो। सपना प्रधान मल्ल र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले हालसालै एनसेललाई 25% कर छुट गर्नु भनेर फेरि नयाँ आदेश गरेको छ। त्यो 25% कर छुट गर्नुको मतलब 18 देखि 19 अर्ब कर छली एनसेलले सहजै लुकाउन र पचाउन सफल हुन्छ। सर्वोच्च अदालतको उक्त आदेश आउँदा एउटा विशिष्टको राजनीतिक पृष्ठभूमि छ। त्यति बेला नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली उपचारको लागि भनेर सिङ्गापुरमा हुनुहुन्थ्यो र त्यति बेला सर्वोच्च अदालतले यस किसिमको विवादित फैसला गर्नुलाई सर्वसाधारण र विश्लेषकहरूले एउटा आश्चर्यको रूपमा लिएका छन् र यहाँभित्र केही न केही शङ्का गर्ने स्थान छ र केही न केही हुन सक्छ भन्ने मानिसहरूलाई लागिरहेको छ। र यति मात्र होइन, विभिन्न सञ्चार माध्यमहरूले यो पनि प्रसारण गरे कि जब केपी शर्मा ओली उपचारको निम्ति सिङ्गापुरमा थिए त्यति बेला उनी एनसेलको मालिक जसले 20% एनसेलको सेयर होल्ड गर्छ उसको घरमा उनी सिङ्गापुरमा बसेका थिए। यदि ती सञ्चार माध्यमहरूमा आएका कुराहरूलाई आधार मान्ने हो भने केपी शर्मा ओली प्रधानमन्त्री सिङ्गापुरमा एनसेलको मालिकको घरमा बस्नु र यतातिर सर्वोच्च अदालतले एनसेललाई कर छुट दिनु यो बाघ कराएको बाख्रो हराएको भन्ने मात्रै हो अथवा यसमा कुनै यथार्थ छ, यसको भने थप अनुसन्धान गर्नै पर्छ, यसको कारण र यसका प्रभावहरू भने खोज्नै पर्छ। दर्शकवृन्द, हुन त एनसेल र नेपालका दल र नेताहरू बीचको कनेक्सनको विषयमा विभिन्न किसिमका टीका टिप्पणीहरू बजारमा बगल्ती आएका छन्। निर्वाचन ताका एनसेलले नेपालका ठुला भनाउँदा दलका ठुला ठुला नेताहरूलाई अरबौं चन्दा दिएको भन्ने किसिमका समाचारहरू पनि आइरहेका छन् र यस कुरामा विश्वास गर्न सक्ने ठाउँहरू पनि छन्। यदि एउटा कुनै बहुराष्ट्रिय कम्पनीले यदि दलका नेताहरूलाई आर्थिक प्रलोभनले यसरी म कर तिर्दिनँ भनेर ठाडै अस्वीकार गर्न सक्छ र एनसेल जस्तो एउटा बहुराष्ट्रिय कम्पनी जसले 75 अर्ब कर छली गरेको छ उसले नेपालको सरकारलाई किन टेर्दैन, नेपालको अदालतलाई किन टेर्दैन र नेपालका दलहरूसँग ऊ किन डराउन्न? अदालतलाई न्यायको स्रोत मानिन्छ। अदालतका न्यायमूर्तिहरूले गरेको न्यायले मान्छेको जीवनमा निकै संवेदनशील प्रभाव पारेको हुन्छ र राष्ट्रको जीवनमा पनि त्यो पार्नु पर्दछ। सर्वोच्च अदालतलाई मानिसहरूले एउटा भरोसाको केन्द्र मानेका हुन्छन्। सर्वोच्च अदालतको अघिल्लो आदेशलाई सर्वोच्च अदालतको पछिल्लो आदेशले खण्डन गर्नु र त्यसलाई बदर गर्नु कहाँसम्मको अदालतको गैर जिम्मेवारीपन हो भनेर प्रश्न गर्ने ठाउँहरू प्रशस्तै छन्। के अदालतको गरिमा यस्तै हुन्छ? सर्वोच्च अदालतलाई जनताले कसरी विश्वास गर्ने? हुन त यो कुरा भनिरहँदा फैसला गर्ने ती श्रीमानहरूको र सर्वोच्च अदालतको मानहानि हुन सक्छ, तर यसपटक भने बोल्नै पर्ने बेला आएको छ। किनभने एनसेल जस्तो एउटा कर ठगी गर्ने कम्पनीको विषयमा सर्वोच्च अदालतले गरेका आफ्नै आदेशहरू पुरै विरोधाभासभित्र फँसेका छन्। 2073 सालमा सर्वोच्च अदालतले भन्छ करतिर, 2075 सालमा नयाँ प्रधान न्यायाधीश आउँछन् र उनले फेरि भन्छन् करतिर, तर 2076 सालमा तेस्रो आदेश आउँछ, तेस्रो फैसला आउँछ र उक्त फैसलाले भन्छ अब चाहिँ कर तिर्नु पर्दैन। आखिर यो सर्वोच्च अदालत र एनसेल बीचको अन्तर्य के हो, यहाँभित्रको सेटिङ के हो, यसको सबै कारण र यसका विभिन्न विषयवस्तुहरू भने खोतल्नै पर्छ। यसले के देखाउँछ भने नेपालको सम्माननीय सर्वोच्च अदालत पनि पटक पटक विवादित बनेको छ र यस्तै किसिमका विवादित र विरोधाभासी फैसलाहरू हुँदै जाने हो भने सर्वोच्च अदालतको गरिमा र यसको भरोसामा प्रश्न गर्ने ठाउँ आउन सक्छ। यसमा भने हामी समयमै गम्भीर हुनु जरुरी छ। एनसेलसँगको नेपाली जनताको माया र लडाईँको अन्त्यार्य यति मात्रै छैन, यो जनताको बीचमा ठुलो लडाईँको विषय बनिसकेको छ। नेपालको संविधानलाई अस्वीकार गरेर विद्रोहको लाइनमा हिँडेको नेपाल कम्युनिस्ट पार्टी जो विप्लवले नेतृत्व गरेका छन्, उक्त पार्टीले 2072 सालदेखि पटक पटक एनसेलमा हमला गरिसकेको छ। एनसेलको मुख्यालयमा बम विस्फोट हुँदा एकजनाको मृत्यु भइसकेको छ।
भने सयौं एनसेलका टावरहरूमा आगजनी भएको छ। हुन सक्छ यसको करोडौंको क्षति यसमा भएको होला, तर यस विषयमा भने यसको समाधान खोज्नको निम्ति र एनसेलमा किन यस किसिमका हमला भइरहेका छन् यसको समाधान खोज्नको निम्ति न त सरकार गम्भीर छ, न त न्यायालयले नै एउटा बाटो प्रशस्त गरिदिएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले भन्छ एनसेल एउटा, उसकै शब्द साभार गरेर भन्ने हो भने एनसेल नेपाली जनतालाई लुट्ने एउटा लुटेरा कम्पनी हो। यसले 75 अर्ब राजस्व छली गरेको छ र नेपाली जनतालाई टाट पल्टाउने काम गरेको छ। उसकै तर्कहरूलाई आधार मान्ने हो भने कतिपय ठाउँमा मनासी पनि देखिन्छ। यो देशमा सिटामोल नपाएर मर्नेहरूको सङ्ख्या बढिरहेको छ। स्वास्थ्य, शिक्षा जस्ता आधारभूत सेवाहरूमा जनताले हाड घोटेर पसिना बगाएर खर्च गर्नु परेको छ, मान्छेले घाँस कटाउनु परेको छ। तर एनसेल जस्तो कम्पनीले सहजै अरबौं अरब पैसा नेपालबाट बाहिर लिएर गएको छ र यस विषयमा यद्यपि उसले गर्ने हमलाहरू संविधान अन्तर्गत छैनन् र यहाँको कानुनलाई चुनौती दिने खालका छन्। यो राजनीतिक पाटोको कुरा होला, यो आन्दोलनको पाटोको कुरा होला, यसमा हामीलाई केही भन्नु छैन। तर जब एउटा राज्य फेल हुन्छ, जब सरकार फेल हुन्छ, जब न्यायालयले न्याय सही ढङ्गले सम्पादन गर्न सक्दैन, जनतामा स्वाभाविक रूपले त्यस किसिमका आक्रोश र आन्दोलनका भावहरू आउन सक्छन्। यसको मतलब मैले के भन्न खोज्दै छैन भने विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले गरेका सबै कुराहरू ठिक हुन् अथवा बेठिक हुन् भनेर यसमा मलाई कुनै तर्क वितर्क गर्नु छैन। तर जब देशमा न्याय हराउँछ, जब विदेशी कम्पनीहरूले चाहिँ देशको राजस्वमा चाहिँ ब्रह्मलुट मचाउन थाल्छन्, त्यसपछि जनताले आफ्नो आवेग चाहिँ पोख्छन्। यो रोकेर रोकिने कुरा होइन, किनभने राणा शासनलाई 2007 सालको आन्दोलनले भत्काइदियो, पञ्चायतलाई 2046 सालको आन्दोलनले विस्थापित गरिदियो, राजा सहितको बहुदलीय प्रजातान्त्रिक व्यवस्था जो थियो त्यसलाई जनयुद्ध हुँदै 2062-63 सालको दोस्रो जनआन्दोलनले विस्थापित गरियो। जनता सर्वेसर्वा हुन्, जनता नै शक्तिका स्रोत हुन् र जनता नै शासकीय शक्तिका आधार हुन्। यो कुरालाई त नेपालकै इतिहासले पनि पुष्टि गरिसकेको छ। यदि यही कुरालाई आधार मान्ने हो भने एनसेलकै कारणले नेपालमा झन् झन् ठुल्ठुला वितण्डा नमचिएलान्, झन् ठुला ठुला लडाइँहरू नहोलान् भन्न सकिँदैन। त्यस कारणले एनसेल जस्तो कम्पनीलाई कि त सरकारले समयमै करको दायरामा ल्याउन सक्नु पर्यो, कि चाहिँ उसलाई तुरुन्त कारवाही गर्न सक्नु पर्यो, उसका सेवा सुविधाहरूलाई वञ्चित गर्न सक्नु पर्यो।